अनि दाजु हजुर फाइनेन्समा कहिले फर्किँदै हुनुहुन्छ?
दिपेन्द्र सर।
हजुर।
अर्को बुलमा फर्किन्छु।
ए होइन, यसो फाइनेन्सतिर पनि लाग्नु भएको भए ठिकै हुन्थ्यो, अलिक सस्तै छ अहिले होइन।
सल्लाह धन्यवाद।
होइन, हजुरलाई फलो गर्दै आएकोले गर्दाखेरि चाहिँ होइन, अब उता अलिकति फसियो, निस्किन सकिएन समयमा होइन। अब के अरे एउटा ट्रेडरको हिसाबले त अब जता प्रफिट हो उता जाने हो होइन सर। हुन त अब देव चलाउँदा चलाउँदै पनि एक दुईवटा फाइनेन्स चलाउन सक्नुहुन्छ तपाईँले होइन। अनि अब एउटा बिजनेसमा अब कुनै दुश्मन कुनै मित्र हुँदैन, सबै मेन उद्देश्य भनेको हाम्रो प्रफिट हुन्छ भन्ने जस्तो लाग्छ मलाई चाहिँ।
हजुर,
अनि अब त्यही हो, अब तपाईँले फाइनेन्समा बसिदिनु भने चाहिँ अलिकति फाइनेन्स तपाईँको सपोर्टरहरू पनि अलिकति खुसी हुन्थ्यो, अथवा खुसी भन्दा पनि तपाईँलाई पनि अलिक सहज हुन्छ, हामीलाई पनि सहज हुन्थ्यो होइन। त्यही हो कुरो सर। अब फाइनेन्स पनि अब एकदम लोमै छ, हजुरले अब फाइनेन्सतिर पनि अलिकति हात हाल्नु हो भने चाहिँ तपाईँलाई अलि यता डेभलपमेन्ट ब्याङ्कमा पनि अलिकति सपोर्ट मिल्छ। किन भन्दाखेरि अब फाइनेन्स हुनेले पनि डेभलपमेन्ट ब्याङ्कमा अब
फाइनेन्स हुनेले मलाई टोपी लगाएर यता डेभलपमेन्ट ब्याङ्कमा आइहाल्छन् होइन?
होइन, तपाईँलाई किन टोपी लाउने, एउटा म्याचिङ भएपछि तपाईँलाई पनि सपोर्ट मिल्छ नि सर। तपाईँलाई टोपी, हामीले तपाईँलाई फलो गर्ने भनेको तपाईँलाई टोपी
तपाईँको कुरा होइन कि हजुर, अरू अरू थुप्रै छन् नि, तपाईँ मात्र हुनुहुन्छ बजारमा।
होइन होइन, जसले अब नेगेटिभ सोध्छ, कोही
अनि तपाईँले हजुरले अरूको ग्यारेन्टी लिन सक्नुहुन्छ?
कुनै स्टकको नेगेटिभ सोचेर झारेर लास्टमा झर्ने भनेको इन्डेक्सै हो। नयाँ लगानीकर्ताहरूले इन्डेक्स नेप्से हेरेर आउने हो सर, कुनै स्पेसिफिक स्क्रिप्ट हेरेर आउने होइन। होइन, इन्डेक्स हरियो छ, नेप्से हरियो छ, मान्छेको सेन्टिमेन्ट पोजिटिभ होइन, त्यो सेन्टिमेन्ट त्यसरी बन्दो रहेछ जस्तो लाग्छ मलाई चाहिँ। हजुरले पनि अब कम्तीमा फाइनेन्सलाई पनि चलाइदिन सक्नु, तपाईँसँग क्षमता छ, चलाइदिन सक्नुहुन्छ। कम्तीमा एउटा दुइटामा पनि मुभमेन्ट आयो भने चाहिँ कम्तीमा होइन, यताबाट नेप्सेलाई पनि अब तान्ने काम हुन्छ भनौँ न। हाम्रो उद्देश्य भनेको नेप्सेलाई ग्रिन राख्ने हो होइन।
हजुर,
ग्रिन राखियो भने चाहिँ सबैको सेन्टिमेन्ट पोजिटिभ हुन्छ, बायर क्रिएट हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। हजुरले कसरी बुझ्नु भएको छ? हुन त अब तपाईँको फ्लोर्सहरू पनि टन्नै यहाँ छन् होइन, फाइनेन्समै छन्, कति छन्, ठुल्ठुलै किता होल्डरहरू छन् होइन। हजुरले चाहिँ यसो एउटा दुइटा चलाउन नसक्ने भने त्यस्तो केही पनि छैन। हजुरको त अब चारैतिर सबै सेक्टरमा छ इन्भेस्टमेन्ट होइन। अब हामी त टुहुरा भयौँ के सर यता।
दाइ सिन्धु उठाउँदा कस्तो होला?
राम्रो छ।
लाई।
जय सियाराम दाई, जय सियाराम।
जय सियाराम। हजुर,
सन्चै होइसिन्छ दाई?
सन्चै हजुर।
कस्तो राम्रो टी सर्ट लाउनु भयो दाई, कहाँबाट किन्नुहुन्छ? हामीलाई पनि अलिअलि दिनु पर्यो दाई सजेसन्स। स्टक त हामीले उठाइसक्यौँ, अब टी सर्ट पनि उस्तै उस्तै म्याचिङ म्याचिङ लाउनु पर्यो दाई।
कहिले पनि सपिङ गर्दिनँ मेरो लागि।
हजुर दाई, हजुर।
मैले कहिले पनि सपिङ गर्दिनँ मेरो लागि।
यो भाउजू लिएर आइदिइसिन्छ हो?
भाउजूले, दिजूहरूले।
ए ओके ओके दाई, एउटा डाइलग सँगै भन्नु पर्यो क्या दाई।
हजुर,
The most expensive thing in this world is
trust
and cheap people can't.
White
ए यसमा पनि एउटा भिडियो बनाउनु पर्यो दाइ,
हुन्छ हजुर, बनाउला नि के भएर।
न त म आउँछु दाइ एक दिन सँगै बनाउनु पर्छ दुई तिनवटा भिडियो यस्तै यस्तै खालको।
हस् हजुर,
स्क्याम 1992 कस्तो राम्रो राम्रो डाइलग छ नि दाइ।
हो।
आज मार्केट बढ्नुको चाहिँ दिपेन्द्र सरले चाहिँ आज व्हाइट टी सर्ट लगाएकोले नै हो जस्तो लाग्यो मलाई पनि।
र त्यस्तो नभन्नु न, दाइले त रातो नै लगाइराख्नुहुन्छ।
केही न केही चाहिँ छ, त्यही त घटेको नि
दाइले रातो लाउँदा चाहिँ बढ्छ बढी।
र के गर्ने होला?
के टी सर्ट लगाएर आउनु भयो।
हो हो।
सर सुन्नु न, अनि सिन्धु कति जति पुग्ला?
यो आकाश सुन्छ होला यार ब्रदर।
यसले त।
हेलो दाइ, नमस्ते।
नमस्ते हजुर।
के अरे, सिन्धु एभरेजिङ गर्दा 1280सम्ममा आएको थियो, अनि यो 15 गते पछाडि एभरेजिङ गर्दा होला कि अहिले नै एभरेजिङ गर्दा होला अलिकति?
त अहिले नै गर्ने हो नि बाबा, पाउँछ र यो रेटहरूमा पाउँदैन यार।
हो नि, ल हुन्छ, हस् हस्।
हस्।
दाइ, यो सेतो सर्ट फुकालेर तपाईँले हरियो सर्ट लाउने बेला हो, अनि मजाले बुल रन गर्थ्यो कि।
नाङ्गै बस्यो भने अझै बढी
अम्ममले त भने
अनुहारदेखि
नक्राइ फेरि।
गैँडा जस्तो।
उसले चाहिँ जे भने नि हुने। कसरी अम्मम तपाईँको।
के हो, जुत्न आएको हो क्या?
दाइ, यो वरुण हाइड्रो पावरको बारेमा दुई शब्द तपाईँले यसो भनिदिनु पऱ्यो, तपाईँले बुझेको सजेसन दिनु पऱ्यो मलाई।
प्रमोटर सेयर अनलक भइसक्यो, टाउको दुखाइ नगर्नुहोस्।
के गर्दा ठिक होला? राइट आउँछ भनेर सुनिरहेको थिएँ।
राइट यिनीहरूको राइटको के मतलब छ र? राइट भनेको बिएफआई बिमा कम्पनीहरूमा राइट आएको भ्याल्यु हुन्छ कि? राइट भनेको तपाईँको जहाँ नियमकारी निकाय नै छैन त्यहाँ राइट आएर के हुन्छ र? बुझ्नुभयो?
प्रमोटर सेयर त अनलक नै छ यसको।
त्यही त भने मेरो साथी।
दाजु नमस्कार।
नमस्कार।
दाजु, यो आजको बढाइ चाहिँ यो फेक हो कि के हो? यो अलिअलि माथि त पुरा छन्।
के हुनु र?
अझै घट्छ कि के छ दाइ?
होइन, मार्केट हाई क्याप घटे पनि लो क्याप चाहिँ घट्दैन है।
अल्ट्रा लो क्यापतिरै नै ठिक होला होइन दाइ?
हो हजुर।
हुन्छ दाइ, हस् हस्।
अन्डा ल्याउने मान्छे मसँग बोल्यो, सन्चै छ बहिनी?
दाइ नमस्कार।
नमस्कार।
दाइ, आरएलएफएल्समा हात हाल्नु भएको छ कि छैन दाइ अहिले?
म फाइनेन्सहरूमा छुइनँ।
एमकेजेसी कस्तो होला दाइ अहिले? लो क्यापै हो नि होइन?
भाइ हेर्नुहोस्, को खेलाडी छ, के गर्दैछ, आफै मूल्याङ्कन गर्नुहोस् नि।
हजुर दाइ।
दाइ, आज के छ मार्केटले त अगाडि बढाउला जस्तो गरे त हौ।
यो अल्ट्रा लो क्यापको चाहिँ सस्टेन गर्छ, अरूको सस्टेन गर्दैन कि बाबा यो बढाइ।
अल्ट्रा लो क्याप त आगै बलिहाल्छ नि अब।
त्यही त।
एमकेजेसी एकचोटि ओह्राउनु पर्यो दाजु।
हेलो दादा,
एकछिन।
जय सियाराम।
जय श्री राम हजुर।
त्यो सिन्धु 1250मा मैले किने हो। अहिले तपाईँको 20 दिन जति मैले होल्ड गरेछु। त्यो मेरो लस रिकभर हुन्छ कि अहिले फाल्दा हुन्छ?
सबै लस रिकभर हुन्छ हजुर। कुन चाहिँ कुरो ठुलो कुरा हो र? लोएस्ट रेट छ 1076मा पाइरहेको छ, 116% राइट छ, इपिएस 17.5को सेकेन्ड क्वार्टरको छ, थर्ड क्वार्टरको 40-50को इपिएस आउँछ। अब यस्तोमा पनि अब यो 2-3 हजार पुग्न सकेन भने त मार्केटमा खेल्नु नै बेकार छ ल है।
त्यही त तपाईँकै नै म के अरे भन्नुभएको थियो कि दुई महिना जति होल्ड गर भाइ, अनि त्यही भएर मैले पनि होल्ड गर्न विश्वास छ तपाईँमाथि, त्यही भएर होल्डमा राखिया हो। हस् हुन्छ।
दिपेन्द्र सर, जय सियाराम।
जय सियाराम।
दिपेन सर नमस्ते।
नमस्कार हजुर।
सर अस्ति हामी एजीमा नै गयो सर, हजुरको 116% पासन गर्न हामीले सहयोग गरियो सर। त्यही भएर हामीले शुक्रबार 1000जनाले किन्ने हिसाबले हामीले आइतबार सब किन्यो सर, 1200 चान्चुनमा सर, सिन्धु होइन सर। अब सर ढुक्कले राख्दा हुन्छ नि सर?
हजुर।
हजुर ढुक्कले हामी निधार बसी हुन्छ सर यसमा।
हजुर हजुर हजुर।
हस् धन्यवाद। हस् सर। हस्।
हस् हजुर।
हजुर सर, जय श्रीराम।
जय श्री राम।
सर, यो फाइनेन्सको दिनहरू फर्के लागि अब यस्तै नै रहला?
दिपेन्द्र सर नमस्कार।
नमस्कार।
सर आज बजार के अस्ति हरियो भए जस्तै झुक्याउनु होला कि के होला सर?
हेरौँ न यार, अहिले किन भएको छ?
त्यही त, अस्ति पनि यस्तै भएको थियो, आज पनि त्यस्तै छ छाँटकाँट त।
हाई क्याप बढ्दा गाह्रै छ नि।
जय श्रीराम दाजु।
जय सियाराम।
गुरु यो जोशीको राइट अगाडि 250सम्म आउला गुरु।
मलाई के थाहा यार यो जोशीको।
250तिर खाऊँ कि भनेर बसेको।
प्रश्नहरू नै अचम्म लाग्छ आज भन्ने मलाई।
दाइ जय श्रीराम।
पछि अब जय सियाराम।
यो हामी एनएफएसमा बसिरहेको, हामी त अड्के अड्के भयो कि गर्ने हो दाइ?
सिफ्ट गरिहालौँ न, किन सोच्ने?
तल छैन, अलि धेरै नै माथि नै छ, त्यही भएर कुरिरहेको।
6000 किताब बाहिर चाहिँ झ्याप्पै मुखमा दिएर निस्किहाल्ने।
अनि यसले अन्तमा रिकभर गर्छ
कसले?
यो एनएफएसकोले क्या, अर्कोमा गएर सिफ्ट गर्दा भनेको।
अँ गर्छ नि, नगरिकन थोडी हामी यहाँ बसे त्यसै बसेका छौँ यार।
त्यही त नि।
है
भनेपछि अब सेल गरिदिन्छु आज, कुन किनौँ त भनौँ त?
थुप्रै छन् नि, हेर्नुहोस् राइट आएका स्क्रिप्टहरू कुन छन् बिएफआइजमा, तिनीहरूलाई एकदम मजाले तान्दा हुन्छ,
ए सिन्धु किन्दा हुन्छ?
मजाले।
हस्, ओके ओके ल।
सर नमस्कार।
नमस्कार।
जोशी 250 भनेपछि त उहाँ सरले त दिवा सपना देख्नुहुन्छ है क्या हो?
के भन्नु, सपना त हेर्न पाएँ नि यार साथी, सपना
होइन सपना नि यो अचम्मैको सपना भयो कि।
यस्तो नगरौँ न। सपना हेर्न जसले 100 रुपियाँ भने पनि सपना हेर्न पाए कि,
मान्छे यहाँ 400को भोट लिएर बसिरहेको छ, 600 पुग्ला भनेर।
सपना हेर्न पायो। एक अर्काको कुरामा विमति छ भने विमति राख्न पाइयो विथ लजिक, होइन? तर बोल्न पाउनु पर्यो।
हो तपाईँ भनेको कुरो सही हो सर। अस्ति उहाँ त्यो एजिएममा भएर जस्तै तपाईँले भन्नुभयो नि त, बोल्न पाइयो नि त होइन?
बोल्न पायो नि, गणतन्त्र लोकतन्त्र छ होइन, बोल्न पायो, सभ्य तरिकाले बोल्न पाए।
बोल्न पाइयो, बोल्न पायो, त्यही हो। ठिकै छ सर, अब यस्तै हो के नि, अब बढ्छ भनेर कुरेर बस्ने हो। अब तपाईँ हुनुहुन्छ भने थाहा छ, ढुक्क छ, एक दिन एक दिन पक्कै बढ्छ।
दाइ म सिन्धु उठाउँदैछु ल।
हुन्छ,
1000 किता उठाइरहेको छु म, 1000 किता आज अभियानमा।
60-70सम्म नछोडौँ है साथीहरू। मैले कोसिस गरेर तल 10-10 किताब ल्याइदिने गर्छु होइन, साथीहरूले तल तल पायो भने नछोड्नु ल।
दिपेन्द्र दाई जय सियाराम।
जय सियाराम।
हिजो बेलुका मलाई माथि गेस्टमा लिँदै लिनु भएन तपाईँले, ट्याप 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 गरेर औँलै दुखिसकेको थियो मेरो त झन्।
मैले कहाँ यार लिने नलिने अब के गर्ने त।
दाई सुन्नु न, म चाहिँ अहिले तपाईँको 21 वर्ष भयो होइन, अबको 20 वर्षपछि मलाई चाहिँ तपाईँको यस्तो फेरि दिपेन्द्र अग्रवाल बन्छु भनेर भन्न खोजेको चाहिँ होइन, म आफू नै बन्छु, तर दिपेन्द्र अग्रवालको लेभलमा पुग्नलाई चाहिँ मैले के गर्नुपर्छ होला?
डेडिकेसन, कन्सिस्टेन्सी होइन, आफ्नो काममा फोकस, स्टडी, सबै कुराको कम्बिनेसन हो। हार्डवर्क होइन, सानो काम गर्दा पनि नडराउने होइन, यही त हो।
हस् दाई, धन्यवाद।
धन्यवाद।
दिपेन्द्र सर नमस्कार।
नमस्कार।
सुन्नु न, अहिले यो एएलबिएसएल नि टङ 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 घटेर 35 अङ्कले घट्यो कि, अनि त्यहाँबाट लिनु पऱ्यो भन्दै फेरि भत्तै बढ्यो, फेरि यो गरेर कतिसम्ममा यो लिँदा हुन्छ एलबिएसएल हजुर?
कुनै आइडिया छैन,
आइडिया छैन यसको?
कुनै आइडिया छैन।
कुन चाहिँ सेयर ठ्याक्कै लिँदा भन्नुहोस् त, तपाईँले भनेको आज तपाईँको मुखारबिन्दबाट सुन्न चाहन्छु, कुन चाहिँ सेयर ल्याउँ लु भन्नुहोस्। म त्यति तपाईँले भनेको म ठ्याक्कै आज लिन्छु।
मेरो मुखा कहिले पनि तपाईँले सेयरको नाम सुन्नुहुन्न।
हो,
कहाँ सेयरको नाम लिने यार? अल्ट्रा लो क्यापमा लिनुहोस् नि हेरेर,
कहिले कता लिँदा नै हुन्छ नि त हजुर। होइन, तपाईँले भनेको त गर्दैछु, अल्ट्रा लो क्याप त लिँदैछु होइन, अल्ट्रा लो क्याप लिइराखेको छु, तै पनि ठ्याक्कै पार्टिकुलरली एउटा आइटम भनेको, अरू त म तपाईँलाई अरू सोध्दिनँ।
चारवटामा एउटा लिनुहोस्।
अल्ट्रा लो क्याप तपाईँको भन्नु गर्दैछु, हाम्रो यो ग्रुपमा जुन कुरा भइरहेको त्यही अनुसार अल्ट्रा लो क्याप त लिइराखेकै छु। तीमाथि अब एउटा स्पेसल क्याटेगोरी हुन्छ नि।
स्पेसल केही पनि हुन्न कि।
दाजु जय सियाराम। फेरि मैले एउटा प्रश्न राख्न चाहेँ, नरिसाउनु होला, धेरै आएको आइ गर भनेर। के अरे नयाँ अब अर्को क्वार्टरको रिपोर्ट पछाडि आउनुहुन्छ होला नि? Hello sir,
हजुर
के अरे अर्को क्वार्टरको रिपोर्ट पछाडि आउनुहुन्छ कि के छ, यसो भनिदिन पाए सजिलो हुन्थ्यो।
के भन्नुपर्ने हजुर?
के छ अब अर्को क्वार्टरको रिपोर्टमा अलिकति राम्रो प्रोग्रेस भएर आयो भने फाइनेन्सतिर सिफ्ट हुनुहुन्छ कि हुनुहुन्न के?
होइन, म अब यो ultra low cap development bank छोड्दिनँ हजुर, एकदम।
फाइनेन्समा छ त सर, अल्ट्रा लो नै छ त, एमपिएफएल अल्ट्रा लो नै छ सर।
अल्ट्रा लो क्याप होइन, छैन हजुर, एउटा पनि छैन।
समथिङ 30-32 लाख किता होला एमपिएफएलको, होइन सर?
15-25 लाख त छैन नि, 15 लाख छ सिओआरपिएलको होइन।
ठिकै छ सर, अब नेक्स्ट क्वार्टरमा छिर्नुहुन्छ कि रिपोर्ट पछि छिर्नुहुन्छ कि के छ? हामी त आश गरेर बसेका छौँ सर।
म आउँदैन बाबा, किन यो जबरजस्ती यार, के कुरा
अलि सस्तो पनि छ सर है, यसो
मार्केटिङ गर्ने
होइन, मार्केटिङ किन गर्नु सर तपाईँलाई फलो गरेर होइन?
होइन? मलाई मार्केटिङ गरेर फाइदा छैन कि सर, मैले जे कुरा सोध्छु त्यही गर्छु कि, तपाईँले यो बुझ्नु पर्यो।
नमस्कार दाइ।
नमस्कार
दाइ, अब अहिले मार्केट त त्यस्तै भयो होइन, अब मार्केटै त्यस्तो छ। अब डेभलपमेन्ट ब्याङ्कलाई पनि अलिकति बढ्न त त्यसले असर गरिहाल्छ नि होइन।
हजुर।
के अरे दाइ, अब त्यो पहिले जुन 1.5 महिना 2 महिना अगाडि एकचोटि एउटा र्याली आएको थियो नि दाइ, एकैचोटि चारैवटा डेभलपमेन्ट ब्याङ्क उडेको थियो नि, त्यस्तो र्याली कहिले एक्सपेक्ट गर्न सकिन्छ होला दाइ? अझै कति पछि एस्टिमेटेड टाइम केही छ होला त्यसको त्यस्तो?
यो महिनापछि।
यो महिनापछि? के अरे दाइ, त्यो बेला पनि मैले यसो नोटिस गरेको थिएँ क्या, तपाईँले एउटा येल्लो हुडी लगाउनुहुन्थ्यो होइन दाइ? त्यो येल्लो हुडी चाहिँ मलाई केही त्यो हुन्छ नि, त्यो सुपरस्टिसन भनौँ है, त्यो येल्लो हुडीमा चाहिँ केही जादु छ जस्तो लाग्छ क्या दाइ तपाईँको।
त्यस्तो के पनि होइन यार,
किनभने त्यो बेलामा तपाईँले त्यो 2 दिन येल्लो हुडी लगाउनु भएको थियो, त्यो बेलामा लो क्याप यस्तो चलेको थियो दाइ, 3 दिन 4 दिन लगातार सर्किटमाथि सर्किट, सर्किटमाथि सर्किट, र त्यो बेलामा कमाएको पनि थियौँ दाइ। त्यसपछि चाहिँ एक्जिट लिएपछि अहिलेसम्म इन्ट्री गरेको छैन। अलिकति अहिले चाहिँ इन्ट्री गर्दा हुन्छ होला दाइ डेभलपमेन्टमा?
मजाले मजाले बाबा।
कुनमा स्पेसिफिक कुनै भनिदिन सक्नुहुन्छ दाइ? चारवटा मध्ये दुईवटा दुईवटा लिन सक्ने क्षमता छ दाइ।
यो यिनीहरूमा थुप्रै छन् अहिले, एउटा छैन, थुप्रै छन्।
ए, कुनै एउटा छैन दाइ त्यस्तो स्पेसिफिक एउटा यो लिनु भनेर सजेस्ट गर्न सक्नुहुन्न तपाईँले?
म सजेस्ट गर्दिनँ यार।
ए, हुन्छ दाइ, हुन्छ, thank you दाइ।
सर्किट लाग्छ भन्ने फोबिया हो बाबु। मार्केट कहाँ छ, के भइरहेछ अलिकति हेर न, मार्केटको अवस्था हेर न। सर्किट लगाएर हुन्छ? आज सर्किट लगाउँछ भोलि कसले खान्छ? सर्किट भन्ने ठुलो कुरा हुन्न कि, त्यसपछिको ट्रेड धेरै कुरा हुन्छ, धेरै कुरा हुन्छन् नि। सर्किट भन्ने कुरा ठुलो हो र?
दाइ जय सियाराम। सप्तकोशीमा त 1400मा फसियो दाइ, एभरेज गर्नुपर्छ क्या है?
हजुर,
सप्तकोशीमा त 1400मा फसियो, एभरेजिङ गर्नुपर्छ जस्तो छैन दाइ अहिले यही बेला।
मजाले मजाले गर्दा हुन्छ।
कतिसम्म आउला जस्तो कि अहिले अझै कुर्ने हो र एभरेजिङ गर्नलाई?
अल्ट्रा लो क्यापको त मिनिमम रेट्स चलिरहेको छ, योभन्दा तल जाँदैन। तपाईँले आफै बायर र सेलर हेर्दा थाहा भइहाल्छ त्यो कुरा। बायर is धेरै ह्याप्पी छन्, सेलर छैन।
दाइको साथ हुँदै भएपछि अलिअलि त केही न केही भइहाल्ला हामीलाई पनि।
मेरो साथ रहन्छ नि यार, किन
हस् दाइ, जय सियाराम।
जय सियाराम। 6 पोइन्टमा आइसक्यो। अरू साथीहरूलाई माथि तल गर्दै गर्नु होला है, मोड साथीहरूले।
दाइ नमस्ते।
नमस्कार हजुर।
दाइ, हाम्रो यो सप्तकोशी यो मार्केट नबढ्दासम्म त यही 1050 र 1100मै खेलिरहन्छ होला है।
त्यो छैन हजुर,
हजुर हजुर, यो माथि पनि हजुर, माथि पनि आज जान्छ होला सायद।
त्यस्तो जरुरी छैन।
1100 त कट्न पर्ने थियो, ग्रिन क्यान्डलमै बस्यो भने त भोलिदेखि त स्विङ नै जान्छ होला। हस् दाइ, हस् दाइ, हस्।
ग्रिन क्यान्डल
दाइ नमस्ते।
नमस्कार हजुर, नमस्कार।
दाइ सुरुमै तपाईँलाई मुड अफ हुने प्रश्न आइदियो है, कस्तो मलाई पनि सुन्दा सुन्न मजा लाग्यो अलिकति।
मुड अफको कुरा होइन के, सबैलाई राम्रो लाग्छ नि सर्किट, सबैले लगाउन खोज्छ, तर राइट क्वेसन हुनु पर्यो नि, राइट एटिट्युड हुनु पर्यो नि। मार्केटमा मात्र सर्किट लाग्छ यो होइन नि, मार्केटको अवस्था के छ, मार्केटमा के हुँदैछ, कसरी हामी अगाडि बढ्ने, स्ट्राटेजिक कुरा गर्नु पर्यो नि हामीले, होइन?
हो नि, एकदम एकदम। हजुर हजुर दाइ, एकदम एकदम। मैले पनि जिज्ञासा चाहिँ मेरो पनि थियो अलिकति, कस्तो तरिकाको भने म 1310को इन्ट्रीमा थिएँ दाइ होइन। यतिखेर चाहिँ प्यानिक चाहिँ अलिकति म पनि प्यानिक नै छु। सल्लाह चाहिँ के होप गरौँ दाइबाट, अर्को थपौँ कि के गरौँ?
हेर्नुहोस्, एउटा कुरा छ, बढ्न पर्छ नि, म छँदैछु होइन,
हजुर अवश्य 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 दाइ।
अनि त्यो यसमा प्यानिकको कुरा छ र
तपाईँ हुन्जेलसम्म चाहिँ
मैले गर्नुपर्ने काम म गरिरहेको हुन्छु होइन। सो तपाईँको अहिले बाई गरेर थुपार्ने बेला हो नि।
हजुर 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 सर चाहिँ जे होस् अलिकति हामीलाई पनि सपोर्ट मिल्छ तपाईँको प्रत्येकचोटिको। म बेलुकाको पनि लाइभ सुनिरहेको हुन्छु। अहिले यसमा यो कन्टिन्यू 3 बजीसम्म, 2:45 बजीसम्म बस्नुहुन्छ हजुर होइन। त्यतिखेरसम्म पनि म नन स्टप सुनिरहेको हुन्छ हजुरको कुराहरू। अनि त्यसले गर्दाखेरि पनि मोटिभेसन त यहीँबाट भइरहेको हुन्छ। अब आफ्नो प्रश्न यहाँ खडा गरेर मात्रै सल्भ हुने चाहिँ होइन, त्यहाँबाट अरूबाट पनि बुझिरहेको हुन्छ नि त एनालाइसिसहरू। अनि हजुरले दिनुभएको टिप्सहरू धेरै उपयोगी छन्, त्यही भएको भएर पनि दाइ एक दुई दिन त अझै यस्तै होला दाइ है।
केही दिन यस्तै छ हजुर, तर कुनै कुनै दिन हरियो पनि हुन्छ, हरियोमा फस्ने होइन हामी, र किनभने क्वार्टर एन्ड देखिरहेको छु, क्वार्टर एन्डमा ब्याजको प्रेसर हुन्छ होइन, त्यो त्यतातिर हामी नफस्ने है।
हजुर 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 हजुर। म चाहिँ पर डे चाहिँ थोरै थोरै भए पनि उठाइरहेको छु। यो जब मार्केट डाउनको ट्रेन्ड छ अहिले होइन, पर डे भए पनि थोरै थोरै भए पनि उठाएर उठाएर गरिरहेको छु। त्यो 1310को लागि म म्यानेज गर्ने कोसिस चाहिँ गरिरहेको छु म पनि।
एकदम अहिले मौका हो, पछि मौका नै पाउँदैन, यो पनि पक्का है।
एब्सोल्युटली एब्सोल्युटली। हस् त हस्, thank you.
Thank you.
Okay bye.
दाइ सिन्धुको राइट सेयर कहिलेसम्ममा आउला?
1.5-2 महिना लाग्छ हजुर, 1.5-2 महिनामा आउँछ।
दाइ जय श्रीराम।
जय सियाराम।
दाइ अस्ति हजार हजार हाम्रो सिन्धुको थियो, त्यस दिन हजार उठायो दाइ, 1250को बाई थियो, आज त तल आयो त दाइ।
तल किन्दा हुन्छ बाबा, अब किन्दा हुन्छ, अब मजाले तल, अब जसरी 1035 चलिरहेको छ, 1035मा 1000 किता राख्नुहोस् होइन। कसैले जो ब्याङ्क त्यसले दियो भने अहिले लटरी हो यो, 1035 40 50 लटरी हो, सिधा कुरा हो नि होइन।
हजुर हजुर दाइ।
मजाले आफ्नो रिस्कलाई म्यानेज गर्न सकिन्छ, त्यस्तो ठुलो कुरा होइन है यो।
दाइ म त कस्तो भने अस्ति पनि मैले हजुरलाई भने नि, म जिएफएलबाट सिफ्ट गरेर सिन्धुमा आएको दाइ होइन। जिएफएल केही बेच्न बाँकी छ, हजुरले अलि त्यता सपोर्ट गरिदिनु भए अझ सिफ्ट हुन सजिलो हुन्थ्यो कि भनाइ हो।
कुन जिएफसिएल भन्नुभयो?
जिएफएल दाइ।
अस्ति गर्दै थिएँ त बाबु, अस्ति बढेको बेला नबेच्ने, अस्ति कति बढेको थियो हेर, 20सम्म पुगेको।
त्यो दिन बेच्न त बेचेँ दाइ, त्यो दिन 2000 किता त त्यो दिन फालेँ दाइ।
त्यही बेला एकैचोटि अपरेसन गर्नुपर्छ नि, कहाँ अपरेसन बारम्बार गरिराख्ने हो र हामीले?
ए हजुर दाइ।
बुझ यो कुरा।
अनि बाँकी चाहिँ थोरै थोरै बाँकी थियो दाइ, अब त्यसलाई पनि फालेर
हुन्छ।
अनि त्यही भएर यता अब यता पनि
आज त यता भाइ बस्यो भने टोपी लगाइदिइहाल्छन् यिनीहरूले, किनभने यिनीहरू पनि अलिकति त्यो वाक्क दिक्क भएका छन् कि।
हजुर हजुर
हामी टोपी लगाउने काम नगरौँ है आज।
हजुर। अनि हुन्छ दाइ, हस् म विचार गर्छु।
Thank you, thank you.
हस्।
दाइ यो एनआरआइसीको के छ यसो हेरिदिनु न।
केही होइन, यो एक दुईवटा कम्पनीले, एउटै ग्रुपको कम्पनीले एकअर्कामा बाइसेल गरेर आएको छ होइन, भने बाहिर निस्किएर बस्नुहोस्, त्यति हो कुरा।
त्यही भएर बढाएको आज बेचेर भाग्दा हुन्छ भनेपछि।
हुन्छ अनि हुन्छ, हाई क्याप पनि छ, किन टाउको दुखाइ गर्ने, एकछिनमा अहिले थाहा भइहाल्छ नि।
त्यो त हो दाइ, ल त्यही सोध्नलाई।
दाइ नमस्ते।
नमस्ते।
दाइ हाम्रो त्यो हिजो यसो सिन्धुको ग्रुप भन्ने कुरा थियो, त्यसमा यसो एड हुनुहुन्छ दाइ?
के भन्नुभयो हजुर?
हिजो हाम्रो चाहिँ त्रिसनाजीले बनाउनु भएको त्यो वाट्सएप ग्रुपमा एड हुन्छ दाइ?
म त छुइनँ, तर मेरो कोही मान्छे हुनुहुन्छ।
ए त्यही त दाइ, अब हामीले त्यहाँ यसो अब गरेका छौँ।
अहिले अब ठिक छ, अब ग्रुप बनाएका छन् होइन, जो साथीहरूले त्यो सोध्छन् तिनीहरूलाई हामीले पनि सपोर्ट गर्नुपर्छ। मेरो त त्यही विचार हो, त्यति हो है।
अब हामी एक दुई दिन दाइ वेटमै बस्ने हो, एक दुई दिन हामी वेटमै बस्छौँ दाइ।
होइन,
अब
अल्ट्रा लो क्याप त बाई गर्दा हुन्छ, अरूमा हाई क्यापबाट बाहिर निस्किएर अल्ट्रा लो क्यापमा सिफ्ट गर्दा पनि हुन्छ, अहिले त्यो पनि गर्दा हुन्छ।
बाई गरिसकेको छ दाइ हामीले अब होइन,
ठिक छ, यदि पैसा छ
अलिकति थोरै माथि बाई भयो, बाई चाहिँ भइसकेको छ होइन।
के फरक पर्दैन माथिले।
अब हिजो आजतिर गर्दाखेरि चाहिँ राम्रो हुने रहेछ, अब यो यस्तो कन्डिसन आउँछ भन्ने कुरा।
सबैलाई त्यस्तै लाग्छ कि सर, तर त्यो पोसिबल होइन।
हजुर
Selling at the top and buying at the bottom is a mirage, is a त्यो सबै इल्युजन हो कि।
हजुर हजुर हो।
दाइले महालक्ष्मी विकास ब्याङ्क एक्जिट त गर्नुभयो कि के छ दाइ त्यसको स्टक?
म एक्जिटै हो बाबा, म त्यसमा त्यो छुइनँ
हस्।
है। फलो नगरेका साथीहरूले
दाइ मलाई दाजु
हजुर हजुर हजुर
मलाई यो सप्तकोशी अनि यो सिन्धुमा चाहिँ एक दिन न एक दिन माथि नै जान्छ, 1500 ओभर त हुन्छ नै, मलाई ढुक्क आएको छ होइन। कसरी आफूलाई मेन्टेन गरिरहेको छु भन्दा दाइ अब हजुरसँग त यसको किता त अब 5-7 लाख त ओभर नै छ होइन। अब एक दिन न एक दिन त माथि नै लानुपर्छ नै होइन। त्यस कारणले मैले 1200को मेरो बाई थियो, अहिलेसम्म होल्ड नै राखेको छु कि दाइ यो।
पक्कै पनि एभरेज पनि गर्नुहोस्, तल ल्याउनुहोस् एभरेजलाई।
हजुर थपिरहेको छु दाइ, मैले चाहिँ 10 लाख राखेको थिएँ सप्तकोशीमा चाहिँ त्यो 1200को दरले, अनि अलि तल आइसकेपछि चाहिँ हिजो पनि थपिरहेको छु, आज पनि थपिरहेको छु दाइ।
हस्
हस् दाइ, हस् हस्।
दाइ,
हजुर,
केबिएलको के छ?
के को
केबिएल कुमारी ब्याङ्क
के भन्नु,
भन्नु न।
के भन्नु र, के भन्नु छ र त्यसको?
त्यहाँ मैले फसिसकेको छु। अब त्यसबाट एकछिन
बेचेर सिफ्ट हुनुहोस् नि त, सिफ्ट हुनुहोस् बेचेर।
त्यो त धेरै लो भइहाल्यो, घाटा लाग्छ नि फेरि।
घाटा त यस्तो छ कि ट्रेडरले घाटा खान सिक्नुपर्छ कि, नत्र कहिले पनि फाइदा हुन्न।
त्यो मैले बुझेँ। अब के केही दिन होल्ड गर्दा बढ्छ कि कसो, यस्तै खेलिरहन्छ 220 200 220?
खेलिरहेको यो दाम पनि नपाउला केही दिनपछि त
हजुर,
हेलो
200 पनि पाउन गाह्रो हुन्छ।
गाह्रो हुन्छ।
हेलो
हजुर एकछिन।
Okay thanks, okay thanks, thanks.
hello, हजुर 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 दादा नमस्कार। हेलो दादा नमस्कार।
नमस्कार हजुर।
के छ, सन्चै छ नि हजुरलाई?
हजुर मलाई सन्चै छ।
अब यो सेयर बजारबाट कमाउने भने त त्यसै भयो, लाइभमा आयो, हजुरलाई हेऱ्यो, चित्त बुझायो होइन। अब यो ढोकाको चाहिँ अलिकति मजाले राम्रो स्कोप बनाएर अब ढोका चाहिँ बेच्नु पर्ला जस्तो छ दादा हजुरको।
हजुर हजुर हुन्छ, आउनु।
यो बजारमा हजुरको पछि लागेर चाहिँ यो कमाउने भन्दा पनि अब के भयो के भयो भयो।
ठिक छ, ढोका बेच्नुहोस् नि त।
अब ढोका नै अब हजुरले चाहिँ सबैजना यो
किन हटाउनु भयो यार कुरा गर्दा गर्दै? अरू अरू बोल्नुहोस् नि। हजुर हजुर। हेलो हेलो।
छ नि यो हाम्रो मार्केटिङ
हजुर हजुर हजुर। तपाईँको मोबाइलको नेटवर्क राम्रो छैन,
खै केही उन्नति होला जस्तो लागेन
तपाईँको माइक अफ भयो।
हजुर।
हजुर
अब यो बजारबाट भनेको चाहिँ यो गुमाउने बाहेक अरू केही भने एभरेजिङ गर्यो, फेरि गयो तल झर्छ, फेरि एभरेजिङ गर्यो। अब त्यही ढोका नबेचिकन चाहिँ उपाय नै भएन एभरेजिङ गर्ने पनि। अनि स्मार्ट डोरको चाहिँ मैले 4-5 ठाउँमा चाहिँ कुरा पनि गरेको थिएँ, राम्रो अर्डर पनि आयो होइन। अब यसलाई चाहिँ अलिकति राम्रो जति पनि अहिले यहाँ सेयर ट्रेडर हुनुहुन्छ उहाँहरू एभरेजिङ कसरी गर्ने सोचिरहनु भएको छ, उहाँहरू सबैलाई चाहिँ अब स्मार्ट डोरको डिलर बन्ने अनि ढोका लगेर कस्टमरको घरमा बेच्ने अनि एभरेजिङ गर्ने भनेर चाहिँ आइडिया दिनु पऱ्यो दादा। अब
ठिक कुरा हो, हजुरले दिँदै हुनुहुन्छ त आइडिया राम्रै छ होइन?
होइन, अब त्यही भन्नु पऱ्यो। अब यो बजारमा आयो, हजुरको लाइभ हेऱ्यो, चित्त बुझायो, अब बजार त हेर्ने साध्य छैन होइन,
खराब छ बजार।
बजार खराब छ, अब एभरेजिङ पनि कहिलेसम्म गर्ने भन्ने भयो। अब हजुरले नयाँ नयाँ प्रडक्टहरू पनि ल्याउनु पऱ्यो, ढोका मात्र ल्याएर भएन। नेपालमा एउटा पार्केट इन्डस्ट्री खोल्नु पऱ्यो। अनि हामी चाहिँ जति पनि यो बजारमा 11 बजीदेखि 3 बजारमा लगानी गर्ने छ नि, 11 बजीदेखि 3 बजीसम्म बजार भयो, त्यो बाहेक अरू टाइम चाहिँ कस्टमरको घर घरमा गएर चाहिँ मार्केटिङ सोलर ढोका बेच्ने अनि त्यही गर्नु पऱ्यो होइन।
गुड आइडिया,
के भन्नुहुन्छ हजुरको राय सुझाव सल्लाह के छ त यसमा
राम्रो छ त्यो छ। अनि तपाईँसँग अर्डर छ भने आउनुहोस्, पाउनुहोस् नि।
है? ल एकचोटि भेटेर चाहिँ कसरी डिलर है त, अझ अलि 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 अझै राम्रो राम्रो डिजाइनको ढोकाहरू निकाल्नु पर्ने
हुन्छ है त। तपाईँ डिजाइन त जति पनि निकाल्न सकिन्छ नि, त्यो त तपाईँको मसिनले निकाल्ने हो, जति पनि निकाल्न सकिन्छ नि। अनि तपाईँ अस्ति आउनु भएको थियो, फेरि हराउनु भयो। हेलो।
आयो। हजुर हजुर, अब हजुरको एकचोटि फ्याक्ट्रीमा आएर होइन, म हजुरलाई 8-10 वटा ढोकाको डिजाइनहरू दिन्छु, त्यो मजाले तिनीहरू चाहिँ म्यानुफ्याक्चर गरिदिनु पर्यो
हुन्छ,
रिजनेबल कस्ट है त।
लोएस्ट कस्टमा गरिदिनु।
अनि हाम्रो यो फ्लोरिङको के गर्न सकिन्छ दादा? नेपालमै चाहिँ फ्लोरिङ केही गर्न सकिँदैन, सबै इम्पोर्टेड मात्रै भयो कि फ्लोरिङहरू चाहिँ।
त्यही त, अब तपाईँ आएर यहाँ केटाहरूसँग बसेर यसो सरसल्लाह गर्नु हो भने भइहाल्छ नि, कुन चाहिँ ठुलो कुरा हो र।
अब मिस्त्रीहरू कति के चाहियो दादासँग छँदैछन् होइन, प्लम्बिङदेखि लिएर चाहिँ हरेक कुराको मिस्त्रीहरू छँदैछ त। अब ठिक छ। अब बजार चाहिँ के होला, हजुरले चाहिँ के अनुमान, के अपेक्षा के छ बजारको बारेमा चाहिँ?
अलिकति साइडवेजमा रहन्छ, अलिकति डाउन हाई क्यापहरूमा जान्छ, लो क्यापमा त जाँदैन जस्तो देख्छु होइन। अनि आउने दिनहरू एक महिनापछि राम्रो हुन्छ।
हजुर
अहिले त तपाईँको आन्दोलन छ, क्वार्टर एन्ड छ होइन। सो अलिकति यदि लो क्यापमा गएर बस्न सक्नुहुन्छ भने बस्नुहोस्, नत्र केही दिन त्यो गर्नुहोस् होइन।
हजुर हजुर। हस् त, अब ल ठिक छ, एकचोटि भेटेर कुराकानी गरौँला नि। हस्, thank you.
त्यो
हेलो सर, नमस्कार सर।
नमस्कार।
नमस्कार सर, एउटा कुरा सोध्न मन लागेको थियो। म त डुबेँ सर, केबिएलमा 260मा उठाएको सर। म त कस्तो डिप्रेसनमा पुग्न जस्तो भइसकेछ। मलाई केही आइडिया दिनु यसो, अब योबाट कसरी आउने कि? अलिक बढी नै लिएँ हतार हतारमा। अब केबिएल त अहिले झरेर 200मा आइसक्यो। अब यत्रो लोस भइसकेको छ, म त डिप्रेसनमा पुग्छु जस्तो छ सर, के गर्ने होला?
बेचेर सिफ्ट गर्ने हो नि मेरो साथी, सिफ्ट गर्ने हो, सिफ्ट गर्ने हो, अरू त के गर्न सकिन्छ र?
धेरै लोस भइसकेको छ सर, के गर्ने होला? हामी त अब सानो लगानी गर्दा विद्यार्थीहरू भए, अब तनाव भइसकेको छ सर।
लस पनि बेयर गर्न आउनुपर्छ, प्रफिट पनि हुन्छ होइन। सो तनाव लिएर हुन्न।
हजुर सर। हजुरको त म बिग फ्यान हो नि सर। हजुरलाई कतिको थाहा छ कि छैन, म हजुरको पुरै भिडियोहरू हेर्छु होइन, फेसबुकतिर पनि लाइभमा जोइन भइरहेको हुन्छु।
हजुर,
हजुरसँग एकपल्ट भेट्न पाए हुन्थ्यो भने जस्तो छ। अब हजुर कता काठमाडौँतिर बस्नुहुन्छ होला, म त पोखरा बसेँ, यतातिर आउनुहुन्न होला होइन सर?
कहिलेकाहीँ आइन्छ, त्यस्तो छ, नआउने भन्ने कुरा होइन।
काठमाडौँ आएको बेला सरसँग भेट्नु पर्ला एकताल।
हस् हजुर,
अहिले के छ सर मार्केटको हलिचली, मतलब के यो माथि जाने चान्स कतिको छ सर?
अहिले तुरन्तै तत्कालै त जान्न, मेरो
दाइ नमस्कार।
लो क्याप चाहिँ जान सक्छ, अरू हाई क्याप त जाँदैन। नमस्कार।
हुन्छ हुन्छ सर, धन्यवाद सर। मेरो जिज्ञासा।
ए नमस्कार दाइ, नमस्कार। यो हाम्रो जुन ग्रुप छ नि तृष्णा म्याडमले बनाउने भन्ने,
हजुर,
त्यसमा चाहिँ म पनि सामेल छु दाइ। मैले हिजो उहाँलाई चाहिँ गरेको थिएँ, अनि त्यो एउटा पेज पठाइदिनु भएको थियो, त्यो पेज त फेरि खुल्दैन। यो अनि सर यो कतिसम्म झर्छ सर यो सिन्धु दाइ?
सिन्धु झर्छ जस्तो लाग्छ र
खै लाग्दैन, लाग्न त झरेको झरै गरेर अलि
अब पाउँदैन।
अप्ठ्यारो भयो। अब हिजो रातिको तपाईँले अब भोलिदेखि बढ्छ हाम्रो भन्नुभएको थियो। अब
अब योभन्दा तल चाहिँ पाउँदैन है।
ल दाइ ल, अब त्यो मिलेछ भने उता ग्रुप अब त्यहाँ हजुरले नम्बर दिनुभएको थियो उहाँलाई, अब त्यतै गरौँ म पोखराबाट हो
हस्,
है दाइ। म्याडमलाई मैले पठाएको छु कि नम्बर पनि दिएछु वाट्सएपको, अब गर्नुभएछ भने भेटौँला।
हुन्छ हुन्छ,
हेलो सर, एउटा मेरो दाइसँग यसो अलिकति के जिज्ञासा छ सोध्नुहुन्छ, यसो एन्सर दिइदिनु न है सर, प्लिज सर है।
भन्नु नि।
बोल्नु न।
हेलो सर, नमस्कार।
नमस्कार।
ए सर, मैले चाहिँ निका किनेको थिएँ 450मा होइन, अब यो त 350 पुग्न लाग्यो। म चाहिँ फसेछु, त्यही भएर चाहिँ के हुन्छ यसो भनिदिन पर्यो। त्यही 350मा नि
बेचेर सिफ्ट गर्नु सर त के भन्नु र?
त्यो हो, एभरेजिङ नगरौँ।
हाई क्यापमा एभरेजिङ नगर्नु
ए ठिक ठिक, एकदम राम्रो।
है,
हजुर हजुर। अनि डेभलपमेन्ट ब्याङ्कहरू चाहिँ किन्दा कस्तो हुन्छ सर?
मजाले हुन्छ नि।
यो महालक्ष्मी विकास ब्याङ्क भन्ने चाहिँ कस्तो हो?
यो महालक्ष्मी विकास ब्याङ्क चाहिँ नकिनौँ, हाई क्यापमै पर्छ है।
हजुर हजुर। ए हस् सर, हस्, thank you है त। यो मार्केट चाहिँ करेक्सन हो कि अब घट्ने नै हो सर? कि बढ्ने?
करेक्सनै हो, तर यो करेक्सन अलिक यो महिनासम्म चल्छ जस्तो देखिया छ।
ए हस् sir, thank you sir.
Thank you.
दादा जय सियाराम।
जय श्रीराम।
दादा एउटा कुरा सोध्नु थियो, यो सप्तकोशी डेभलपमेन्ट ब्याङ्कको चाहिँ हजुरले हिजो हाम्रो यो बेच्ने र किन्ने अलि बराबरै छ भनेर भन्दै हुनुहुन्थ्यो, अनि यो चाहिँ अलिकति सेलिङ चाहिँ धेरै रहेछ, यो हामी अलि मुनिबाट फेरि उठाउनको लागि हो कि के हो दादा?
मुनिबाट त उठाउनु परिहाल्छ नि यार, 5-10 हजार कम बेसीले हामीलाई फरक पर्दैन होइन।
हजुर दादा,
अब बाँकी त त्यहाँ बराबरै होला होइन। र अब आजदेखि अल्ट्रा लो क्यापमा बाइङ रहन्छ, आजदेखि उठ्छ।
सेलिङ भन्दा बाइङ बढी हुन्छ।
मैले हिजो भनेको थिएँ एउटामा सर्किट लाग्छ, एचइआइपीमा लागेकै हो यो होइन।
हुन्छ, thank you दादा।
Thank you.
Sir जय श्रीराम।
जय श्रीराम।
सर यो कर्पोरेटमा यो बिस्तारै बिस्तारै यो मार्केट चाहिँ जति दिन गइरहेछ बिस्तारै बिस्तारै घट्दै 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 मात्रै आइरहेछ।